विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा मानव पाइला परेको ऐतिहासिक दिनको स्मरणमा मनाइने अन्तर्राष्ट्रिय सगरमाथा दिवस 2083 को सुखद अवसरमा कोशी प्रदेश सरकार र मेरो व्यक्तिगत तर्फबाट देश विदेशमा रहनुभएका पर्वतारोहीहरू तथा हिमाल आरोहण क्षेत्र सम्बद्ध सम्पूर्णमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। विक्रम सम्वत 2010 ज्येष्ठ 15 गते अर्थात् सन् 1953 को मे 29 तारिकका दिन साहसी पर्वतारोहीहरू तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको सफल आरोहण गरी विश्व इतिहासमा नेपाल र सगरमाथाको नाम स्वर्ण अक्षरले लेख्नुभएको थियो। आजको दिन उहाँहरू लगायत हिमाल आरोहणको क्षेत्रमा कीर्तिमान कायम गर्ने र साहसिक पहिचान दिने सम्पूर्ण पर्वतारोहीहरू तथा आरोहण सहयोगीहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। हिमालले हाम्रो पर्यावरण, जलस्रोत र पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। सगरमाथा कोशी प्रदेशको मात्र नभई सिङ्गो राष्ट्रको गौरव, पहिचान र नेपाली स्वाभिमानको प्रतीक हो। प्राकृतिक रूपमा अनुपम हाम्रो यो प्रदेश विश्वकै सर्वोच्च शिखरको काखमा रहनु हाम्रा लागि गौरवको विषय हो। जलवायु परिवर्तन, क्लाइमेट चेन्जको तीव्र असरका कारण वर्तमान समयमा हाम्रा हिमालहरू पग्लिने र काला पत्थरमा परिणत हुने जोखिम दिनानुदिन बढ्दै गइरहेको छ। यसले हिमाली इकोसिस्टममा गम्भीर सङ्कट निम्त्याइरहेको छ। कोशी प्रदेश सरकार प्रदेशभित्रको हिमाली पर्यटनको दिगो विकास, पर्वतारोहीहरूको सुरक्षा र हिमाली पर्यावरण संरक्षणका लागि प्रतिबद्ध छ। हिमालको सुन्दरता जोगाउन, फोहोर मैला व्यवस्थापन गर्न र जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नका लागि कोशी प्रदेश सरकार सम्बद्ध सबै पक्षसँग हातमालो गर्दै अगाडि बढ्न तयार रहेको छ। यसका लागि हामी सबै एकजुट हुनुपर्ने आजको प्रमुख आवश्यकता बनेको छ। अन्तमा अन्तर्राष्ट्रिय सगरमाथा दिवस 2083ले हामी सबैलाई वातावरण संरक्षणप्रति जिम्मेवार बन्दै नेपालको पर्यटन क्षेत्रलाई थप उचाइमा पुर्याउने प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।